सार्वजनिक स्थलहरूमा शिशुलाई स्तनपान गराउन सरकारले विशेष कक्ष नै बनाउने तयारी गरेको छ। स्तनपान दिवसको अवसर पारेर स्वास्थ्य विभागले शिशुलाई स्तनपान गराउन सार्वजनिक स्थलहरूमा स्तनपान कक्ष निर्माण गर्ने घोषणा गरेको छ।
स्तनपान नै हुनसक्छ र हाम्रो विज्ञहरूले भन्नुभयो यो नवजात शिशुको चाहिँ जो मृत्युलाई चाहिँ हामीले चाहिँ सक्दो तल ल्याउनको लागि ब्रेस्ट फिडिङको स्तनपानको ठुलो भूमिका हुन्छ। उच्च प्राथमिकता राखेर हामी एक्सनमा नगइकन हामीसँग त्यसको कुनै अर्को चाहिँ अप्सन्सहरू छैन। त्यसले गर्दाखेरि चाहिँ मुख्य सन्देश यही हुनुपर्छ।
जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2016को तथ्याङ्क अनुसार नेपालमा पूर्ण स्तनपान गराउनेको संख्या 66% र शिशु जन्मेको 1 घण्टाभित्र स्तनपान गराउनेको संख्या 55% छ। नेपालमा शिशुलाई स्तनपान नगराउनेको संख्या 1% छ। अब भने युरोपियन युनियन र युनिसेफको सहयोगमा चालु आर्थिक वर्षमा देशका विभिन्न 30 स्थानमा स्तनपान कक्षको स्थापना गर्ने र देशका 30 अस्पताललाई मातृ तथा बालमैत्री अस्पतालको रूपमा विकास गर्ने स्वास्थ्य विभागको योजना छ।
हाम्रो कार्यकक्षहरूमा, हाम्रो काम गर्ने अफिसहरूमा स्तनपान गर्ने राम्रो वातावरण रहेन र एउटा छुट्टै कक्षको आवश्यकता पर्यो। अवेरनेस आमालाई यो कुरो बताउनु पर्यो कि मानसिक शारीरिक स्वास्थ्यको विकास यो अति अपरिहार्य छ र रोगसँग लड्नको लागि 8,20,000 बच्चाहरू त मरिरहेको छ, त्यसले प्रिभेन्ट गर्न सक्छ संसारभरि। त्यस कारण यो ठुलो कुरा हो। आमाले दुध खुवाउन थाल्नुभयो भने 6 महिना बिदाको कुरा यो स्वतः सिद्ध पनि हुनसक्छ।
शल्यक्रिया गरेर जन्माइएका शिशुलाई भने आमाको दुधलाई प्रतिस्थापन गर्न अन्य विकल्पहरू अपनाइने गरेको छ। आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण नियन्त्रण ऐन 2049को कडा कार्यान्वयन गर्न सरकारले क्षमता अभिवृद्धि र निरीक्षण परिचालन गर्ने तयारी समेत गरेको छ। हालको श्रम ऐन 2074ले स्तनपान गराउने महिलालाई 98 दिन बिदा दिने प्रावधान राखेकोमा शिशु तथा बाल्यकालीन पोषण रणनीतिले यसलाई 6 महिनासम्म पुर्याउनु पर्नेमा जोड दिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।